यदि खेतमा अवलोकन गर्न नआउने हो भने त्यो सुगा आएको आज पनि रहेनछ के भन्छ, कति बेला आएर खान्छ के यसले, कति बेला। अनि पनि राम्रै छ, किनकि यसमा पनि के भन्छ त्यो मल युरिया छिटेको क्या अस्ति भर्खरै, मोटो मोटो हुन्छ कि यति हल्को हल्को। अनि यो खास पुरा सेतै सेतो पुरै कुहिरो लगाएको केही पनि छैन। देखाउन जाँदैछु नि यो हो, यो पुरै हो, यो पुरै घो त्यो के अरे यहाँ अलि डेन्जर छ क्या, अलि जुन एरिया देखिया नि, अब इमेजिन गरौँ न, यो त्यो तिन चारजनाको ग्याङ थियो पुरा। अगाडि चाहिँ मेरो स्टोरी सुनाउनु पर्दा चाहिँ म बिहानीको सुरुवातसँगै आज पनि आफ्नै खेतबारीबाट भ्लग सुट गरिराखेको छु। आजको यस खेतमै सुट गरिरहेको भ्लगको पार्ट टूमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भ्लग फेरि पनि म खेतमा आएको छु, किन भन्दाखेरि सुगा, प्यारोट सुगा हरियो कलरको जुन हुन्छ नि, हो त्यो पक्षीले एकदम हामीलाई सताइराखेको छ। के गर्छ भन्दा यो जुन तोरी पाकेको छ हाम्रो, हो यो तोरीलाई लिएर अब तल बोटबाट चुडालेर लगेर त्यो बोट बेलाउतीको हो, त्यहाँ बसेर खाने गर्छ। अब यदि खेतमा अवलोकन गर्न नआउने हो भने त्यो सुगाले एक हप्तामा यो खेतको पुरा सत्यानाश लाउँछ। अब त्यो सुगाले कसरी खान्छ हेर, मैले इन्टेलिजेन्ट कतिको छ कि मैले अघिको भ्लगमा नि देखाएको थिएँ, तर त्यहाँ पुरा खाएको देखाएको थिएन नि त। ल आज हेरौँ कि यो हाम्रो बेलाउतीको बुटो हो होइन, यो बेलाउतीको बुटो बसेर खाने त बुट्टाबाटै यो यहाँ हेर्नु न, यो जुन टुप्पो छ नि, यो यहाँ झन् नजिक नजिक आयो हो, यो टुप्पोबाट काटेर लिएर आउँछ। अनि ठ्याक्क हेर्न कसरी खान्छ है। यो होइन, यसमा खाना पाएको रहेनछ, यहाँ पुरा खाइरह है। त्यस्तो हो कि इन्टेलिजेन्ट, मैले त्यसै भन्दैन क्या। अनि फेरि अब आज आएको आज पनि रहेनछ के भन्छ, कति बेला आएर खान्छ के यसले, कति बेला, राति दिउँसो बिहान कति बेला थाहै हुँदैन। अब के गर्ने, अब यो तोरी लगभग 15 दिन, अबको 15 दिनपछि यो तोरी हामीले सबै काटेर सिद्धाइन्छ। अनि त्यसपछि मसुरोको पालि आउँछ, मसुरो पनि खान आउँछ, किनकि त्यसले मसुरो पनि छोड्दैन, त्यस्तो हो। अब उसले पनि खानु पऱ्यो नि त। अनि त्यसपछि फेरि के हो भन्दाखेरि अब कहाँ उतापट्टिको साइड उता यो अब यो उतापट्टि यो इन्डियापट्टि पर्छ, उतापट्टिको साइडमा एकदम ठुलो जङ्गल छ क्या, त्यतैबाट आउँदो रहेछन्, आउँछन् चाहिँ त्यतैबाट आउँछन्। अनि आएर खाएर लिएर जान्छन् क्या, खाएर खान्छ, आउँछ पुरा झुन्डै आउँछ। अहिले चाहिँ आएन, अहिले आउँछ। एकदम यस्तो चिसो हावामा खेतमा अवलोकन गर्न आउनु परिरह। आज शनिबारको दिन, आज छुट्टी हो, त्यही पनि अब खेतमा आउन परिरह के, सुगा धपाउन, खान पनि पर्यो आफूले। तर यो सुगाले कालो तोरी मात्रै खान्छ है, कालो ब्ल्याक कलरको तोरी मात्रै खान्छ। तर यो चाहिँ हाम्रो येल्लो कलरको तोरी हो, हो यो येल्लो हो, यो जुन अब बल्ल फुल लगाइरहेको नि त, ए खतरा आयो। यो पहेँलो कलरको तोरी हो, यसको डाँठ अलि मोटो मोटो हुन्छ, त्यो उडाएर लानु सक्दैन। तर यो चाहिँ पुरै खाइदिन्छ कि। यो जुन पहेँलो कलरको तोरी भर्खर देखाएको थिएँ नि, हो त्यो यो पछि छरेको तोरी हो। अनि यो चाहिँ अलि पहिले छरेको तोरी हो, यो कच्चो हुन्छ, यी डाँठ राम्रो कच्चो हुन्छ। यो यति मोटो मोटो हुन्छ कि, यति हल्को हल्को। अनि यो खास गरी के को लागि लगाइन्छ भन्दाखेरि जुन यो मटर हुन्छ नि, मटर व्हाइट चटपटेमा हाल्ने टाइपको मटर, अब जसरी बुझे नि बुझ, त्यो टाइपको मटरमा चाहिँ लहरा चाहिन्छ कि, त्यो लहरावाला मटर हो। त्यही भएर त्यहाँ ऊ राख्छ, यो बुटोले सपोर्ट दिन्छ क्या। ए यहाँ दिइराख नि, यो यहाँ मटरलाई सपोर्ट दिइराख नि त यो बुटोले। त्यो भयो भने यो मटरको प्रोडक्सन पनि हाई हुन्छ। अनि यो तोरी पनि राम्रै छ, किनकि यसमा पनि के भन्छ त्यो मल युरिया छिटेको क्या अस्ति भर्खरै। अनि यो चाहिँ हाम्रो मसुरो भयो। अलि यो खेतमा मसुरो मात्रै छरेको, मसुरो मात्रै हो। अनि यो फेरि ऊ हो, यो पनि त्यही डन्ठे तोरी हो, पहेँलो खाले तोरी क्या, पहेँलो खाले येल्लो कलरको। त्यति बाक्लो छरेको होइन, खासमा यो पातलो पातलै छर्नुपर्छ। त्यही भएर के भन्छ पातलो पातलो चाहिँ छ क्या, बाक्लो हान्ने अनि फेरि यसको प्रोडक्सनै घट्छ एकदम। अनि त्यसपछि यो चाहिँ अरूको खेत भइहाल्यो, यहाँ गहुँ लगाएको तिनीहरूले। अनि यो म अगाडि देखाउन जाँदैछु नि, यो हो, यो पुरै हो, यो पुरै घोल हो क्या हाम्रो। घोल भन्नाले कस्तो भन्दाखेरि त्यहाँ एक ठाउँमा बोरिङ छ, ठुलै बोरिङ छ। अनि त्यसपछि त्यहाँ अब हामीलाई खेतमा पानी चलाउनु पऱ्यो भने त्यहाँ गएर भन्ने, अनि त्यहाँबाट एकदम ठुलो बोरिङबाट त्यहाँ पानी चलाइदिन्छ। अनि त्यहाँबाट आएर यो खाल्टोमा भरिन्छ। अनि खाल्टोमा भरेपछि त्यहाँबाट तानेर हामीले लिएर खेतमा सिँचाइ गर्नुपर्छ के, सिँचाइ हो त्यो सिँचाइ गर्नुपर्छ। अनि अब म त्यहाँको नजिक नजिक जाँदैछु, किन भन्दा त्यहाँको भ्यू देखाउन कस्तो रहेछ, पानी कतिको रहेछ हेरेर अब बुझौँ। एकदम चिसो छ क्या एकदम यहाँ। म यस्तो पुरा सेतै सेतो पुरै कुहिरो लगाएको, केही पनि छैन। एकदम कान पनि चिसो भइरह, तर अब यो टोपी लगाउने भने भिडियो राम्रो आउनु, त्यही भएर मैले टोपी लगाएको छैन। यत्तिको स्ट्रगल त गर्नु पऱ्यो नि त। ल म यहाँ नजिकै आइसकेँ। ए अहिले यहाँ बर्खामा त के भन्छ, यहाँ त पुरा यति त पुरै बाढी हुन्छ क्या, केही पनि हुन्न यति। अनि त्यसपछि अहिले त्यो जाडो भएर त्यति उ छैन, के भन्छ माछा छैन, नत्र यहाँ खतरा खतरा माछा पाइन्छ, यत्रो मोटा मोटा माछा पाइन्छ। भोटी बल्छी लगाएर मारिन्छ कि यहाँ आएर, म त मारे छैन, तर आउँछन् टाढा टाढाबाट माछा मार्दै। राम्रै माछा पाइन्छ यहाँ पनि, त्यति ऊ पनि पाइन्न, राम्रै पाइन्छ। यहाँभित्र छिर्नु हुन्थ्यो क्या, यहाँ अलि डेन्जर छ क्या, अलि रिस्क छ, यहाँ साँप साँप निस्किन्छ, त्यही भएर म फर्किएँ। अब यसो त्यो खेततिर फेरि डुलौँ। अरूभन्दा पनि अब यो जाडो सकेपछि अनि बाख्रा चराउने बेला आउँछ नि, त्यति बेला पुरा खेत खुल्ला हुन्छ क्या, अनि मजा आउँछ बाख्रा चराउँदाखेरि। त्यो टाइपको बाख्रा चराउँदाखेरिको मजा नि कहिले पनि आउन्न होला क्या, त्यस्तो खाले मजा आउँछ। किन भन्दा पुरा डुल्न पाइन्छ क्या चारैतिर यस्तो खेत यति। अब यो जुन जुन एरिया देखिया नि, अब इमेजिन गरौँ न, यो एरिया पुरा खाली हुन्छ क्या, एरिया अर्डर सर्डर केही पनि हुन्न, पुरा खाली भएपछि बाख्रा चराउन कति आनन्द आउँछ नि त। भैँसी हुन्छ, भैँसी त बरु त्यति सकिन्न हामीले उ गर्न, ह्यान्डल गर्न सकिन्न, तर बाख्रा त चार पाँचवटा हुन्छन् त्यति बेलासम्म, अनि त्यो त चराइहालिन्छ नि। अनि अरू अरूले पनि खोल्छन् तिन चारजना, त्यस्तै हो। अब 9 8 बजीदेखि 11 बजीसम्म चराइन्छ, त्यसपछि फेरि ल थुनिन्छ, किनकि त्यति बेला गर्मी हुन्छ। अनि त्यसपछि फेरि 3 बजेदेखि खोलेर 6 बजीसम्म चराइन्छ। अब अहिले जाडोको बेला त 6 बजे त हामी खाएर सुतिन्छ नि त, किनकि जाडो बेला छिटै रात पर्छ। तर त्यति चैत वैशाख जेठतिर त घाम लागेको हुन्छ नि त, गर्मी हुन्छ, त्यही भएर दिन लामो हुन्छ त्यति बेला। त्यही भएर त्यो काम गरिन्छ कि हामीले, बाख्रा चराइन्छ। अब यतातिर जङ्गल छैन, जङ्गल हुने भने सधैँ गइन्थ्यो होला, लगभग गइन्थेन, गइन्थ्यो चाहिँ क्या। बाख्राको के भन्छ ऊ पनि धेरै हुन्थ्यो क्या, बाख्रा पालन, बाख्राको सङ्ख्या पनि धेरै राखिन्थ्यो हामीले। अब यतातिर जङ्गल छैन, बाख्रालाई खानापिना पुऱ्याउनै सकिन्न, त्यही भएर बाख्रा त्यति थोरै राख्ने, केहीमा बचेको उचेको खान्छ बाख्राले। अब बाख्रा भनेको एकदम पर्फेक्ट ऊ हो क्या, मनी, पर्फेक्ट मनी, झ्याप्प बिक्री हुन्छ, झ्याप्प क्यास हातमा पाइन्छ, त्यस्तो हो बाख्रा भनेको। त्यही भएर बाख्रामा अलि बढी फाइदा चाहिँ हुन्छ, तर त्यसलाई अब जतन गर्नु पऱ्यो, स्याहार सुसार गर्नु पऱ्यो, त्यही हो। फेरि म यहाँ फर्केर यहाँ आइसकेँ। अब यहाँ सुगा लाएन, अब घरै जाने त होला। 12, अहिले यहाँ दिउँसोको 12 बजिसकेको छ, 12। अब घर जाने, घर जाने, अनि त्यस अब देखाउँदै देखाउँदै जाऊँ न घर गए पनि। अनि यो देखियो नि, यो जुन टेढेमेढे रुख, यो टेढेमेढे हो, यो चाहिँ हाम्रो कुसुमको रुख हो, कुसुम, कुसुमै भन्छ। कुसुमलाई अब इङ्ग्लिसमा के भन्छ त मलाई थाहा भएन, तर यसलाई कुसुम भन्छ। अनि ऊ वहाँ त्यो देखेको बरको बुटो, बर। अनि यो एउटा यहाँ सिमलीको बुटो छ, अनि एउटा पिपलको बुटो छ, सिमली र पिपल। यो चाहिँ 3 वर्ष अगाडि लगाएको बुटो हो क्या, 3 वर्ष। त्यही भएर त्यति अलि अर्को अर्को ठुल्ठुलो भएन, त्यही हो। सो गाइज, यति बेला मैले यो लतरीको साग टिपिसकेको छु। किन भन्दाखेरि यो चाहिँ खानालाई चाहिँ टिपेको नि त मैले। यो यहाँ हेर ल, हेर कस्तो देखिन्छ यो। यसलाई लतरी भन्छ। दाल खान्छ होला नि, येल्लो कलरको दाल हो त्यो। यो काँचोमा कति मजा आउँछ। के खाएको जस्तो भनेर भनौँला गाइजहरू होइन, तर यो हामी चाहिँ यस्तै सागहरू यताउति खाएर यत्रो 18-19 वर्षको भएको मान्छे हो क्या। अहिले हामीले हाम्रोतिर के के फल्छ त मैले तिमीहरूलाई देखाउने बाँकी हो नि त। यो त मैले बल्ल साग खाएँ। यो छ नि यो बुटो, यसलाई बुलबुल भन्छ, बुलबुल। यसमा ब्ल्याक ब्ल्याक कलरको दाना लाग्छ हो, त्यो दाना चाहिँ हामीले टिपेर सिधै खाइन्छ क्या। सानो टेटो टेटो खाइन्थ्यो, कति मजा आउँथ्यो, डुलिन्थ्यो। लगभग आजभन्दा 7 वर्ष अगाडि चाहिँ मेरो स्टोरी सुनाउनु पर्दा चाहिँ म कहाँ हुन्थेँ भन्दाखेरि यति बेला म फुटबल ग्राउन्डमा हुन्थेँ क्या, 7-8 वर्ष अगाडि त। अनि के हुने भन्दा झगडा गर्ने अनि भागिदिने, खेतै खेत भागिदिने क्या। हाम्रो त्यो 3-4 जनाको ग्याङ थियो पुरा पुरा। के भन्छ, म त लड्थेन किनकि म त्यस्तो लडाइँ झगडामा इन्ट्रेस्टेड मान्छे होइन। दुईजना थिए तिनीहरू, अर्को दुईजना साथीहरू छन् कि मेरो गाउँकै, अझै पनि त्यहीँ हामी सँगै पढ्छन्, 11मा पढ्छन्, म 12मा पढ्छु। उनीहरू के गर्थे भन्दाखेरि उनीहरू जङ्गिन्थे लड्नलाई, जङ्गाइदिने फेरि म हो, फेरि जङ्गे पुरा खतरा ज्यामजुम भक्डाम भुक्डुम। फेरि सानो पखको लडाइँ त त्यस्तो हुन्न नि त, अहिले ठुलो भइयो, ठुलो भएपछि अब ठुलोमा हुने लडाइँमा त जे पनि हुन्छ, तर सानोमा बच्चामा हुने बेला लडाइँ त त्यस्तो केही हुँदैन। अनि पुरा जङ्गाइदिने। अनि त्यसपछि मधेसीहरू हुन्थ्यो क्या उता फुटबल खेल्नेतिर, सालगारी स्कुलतिर गइन्थ्यो कि फुटबल खेल्न, मधेसीहरू हुन्थे, उनीहरूसित पुरा जङ्गेर भक्डाम भुक्डुम लडिदिने। अनि त्यसपछि भागिदिने, खेतै खेत भागिदिने क्या, भागेर अनि कलुवा कलुवा भन्दै भागिदिने क्या। त्यस्तो थियौँ क्या हामी भने, त्यस्तो हरामी क्या हामी। कहिले के गरिदिन्थ्यौँ, कहिले के गरिदिन्थ्यौँ यार हामी भनेको खतरा क्रिएटिभिटी त हाम्रो कमी थिएन क्या। साथीहरूलाई याद छ कि मलाई, त्यो साथीहरूको नाम के भन्दाखेरि अनुस हो एउटा मेन त लडाकु, अझै पनि त्यो त्यस्तै टाइपको जङ्गे जस्तै छ क्या। अनि जनक छ त्यो ती दुईजना, अनि म, अनि एउटा राहुल भन्ने त्यो त अहिले उतापट्टि हरियापट्टि बस्छ, तर भेट्न आयो भने आउँछ अझै नि भेट्न चाहिँ। तर हामी 4 जनाको टिम थियो, एकदम नमुना थियौँ क्या हामी चाहिँ। अरू कुरा नगरौँ भन। अब चाहिँ म घरतिर फर्किन लागेँ। अब यहाँ लगभग म आधी घन्टा एक घन्टा बसेँ यहाँ, केही पनि आएन, सुगा सुगी केही पनि आएन। त्यही भएर अब चाहिँ म घर फर्किन लागेँ। सो लाइक सेयर सब्सक्राइब जे जे गर्न मन लाग्छ सब गर होइन, केटाहरू केटीहरू तपाईँहरू तँहरू तिमीहरू सब होइन, लाइक सब्सक्राइब गर्नुपर्छ कि, किन भन्दा हामी बिगिनर हो नि त, हामीलाई पनि त केही न केही मोटिभेसन चाहियो नि त। भरे हामीले मजा मजामा यस्तो भिडियोहरू बनाएर राखिन्छ, तर के भन्छ हल्का सपोर्ट भन्ने चिज दिए पर अलि राम्रो हुन्थ्यो, तर नदिए पनि ठिकै छ। तर लाइक चाहिँ ठोकिदिउँ क्या, सब्सक्राइब ठोकिदिउँ। बल्ल एक सब्सक्राइबर छ यार, जम्मा एक, ओन्ली वान सब्सक्राइबर। यति मेहनतले भिडियो बनाउनु पर्छ, ओन्ली वान सब्सक्राइबर, त्यही नि मैले सब्सक्राइब गरेको। जे भयो नि thanks for watching, भेटौँ ल अर्को भ्लगमा, तबसम्मको लागि बाई।